यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको सोलुखुम्बु संयोजक बेस राई हुनुहुन्छ। उहाँ पेसाले पहिला नेपाल प्रहरीमा हुनुहुन्थ्यो, त्यस पछाडि उहाँ लेखक पनि हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ। बेस राईजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ पार्टीको गतिविधि गर्दै हुनुहुन्छ, अहिले काठमाडौँमा मिटिङको लागि आउनुभएको?
हजुर, अब
ए, के हुँदैछ त अहिले?
भर्खरै छोटो समयमा श्रम संस्कृति पार्टी निर्माण भयो। निर्माण भएको छोटो समयमा नै चुनाव, एउटा आम निर्वाचन सामना गर्नु पर्यो। सोलुखुम्बु जस्तो हिमाली चाहिँ जिल्लामा, भौगोलिक विकटताको जिल्लामा हामीलाई सहज थिएन। कुनै पनि दृष्टिकोणबाट चुनाव सामना गर्न एकदमै गाह्रो थियो।
हो हो।
यद्यपि पनि अहिले चाहिँ अलि बढी सामाजिक सञ्जालको प्रयोग सब धेरै मान्छेले गर्ने भएको हुनाले हामीलाई त्यस कारणले धेरै नै सहज भयो। एउटा हर्क साम्पाङले चाहिँ गरिराखेको अभियानले नै गर्दा हामीलाई केही सहज त भयो, तर त्यतिले मात्रै नहुने। अब चुनाव सामना गर्ने भनेको चाहिँ गाउँ गाउँमा पुग्नै पर्ने, मतदाताहरूलाई प्रत्यक्ष भेट्नै पर्ने, यी कुराहरू चाहिँ धेरै जटिल हुने हिमाली भेगमा। यद्यपि पनि हामीले सकेको प्रयास गऱ्यौँ र चुनाव सम्पन्न भइसकेपछि पनि सहभागी भयौँ हामीले।
चुनावमा सहभागी पनि हुनुभयो, त्यहाँ तपाईँ उम्मेदवार हुनुहुन्थ्यो।
हजुर, उम्मेदवारको हिसाबले पनि मैले सकेसम्म सबै वडाहरूमा पुगेर त्यहाँका चाहिँ स्थानीय मतदाताहरूसँग भेटेर कुरा गर्ने प्रयत्न गरेँ, तर त्यो हिमाली जिल्ला भौगोलिक विकटताको कारणले सम्भव भएन। यद्यपि पनि अब उहाँहरूको गुनासोको बिचमा, उम्मेदवार आइपुगेन, भेटघाट हुन सकेन भन्ने गुनासोको बिचमा पनि हामीले चुनाव सम्पन्न भयो। एक किसिमको उत्साहजनक मत परिणाम प्राप्त भएको छ। र त्यस पश्चात पनि म कतिपय ठाउँहरूमा चाहिँ हामीले सङ्गठन निर्माणको काम गर्नै सकेनौँ चुनाव अगाडि।
ए हजुर हजुर।
त्यो चुनाव पछाडि हामीले त्यसलाई निरन्तरता दिने र सङ्गठन निर्माण गर्ने अभियानलाई चाहिँ निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ।
ए ए ए के छ अवस्था त्यहाँ अहिले सोलुको?
यसबिचमा अब पार्टी धेरै उत्साहजनक छ।
हजुर।
अब यति बेला चाहिँ जनताहरूमा
तर चुनावमा चाहिँ अपेक्षा गरे अनुसार मत आएन होइन?
मत त प्राप्त भएन, मत प्राप्त भएन। त्यसमा विविध कारणहरू छन्।
ए हजुर।
ती कारणहरू अब हामीले त्यही स्थानीय स्तरमै बहस गर्ने खालका कारणहरू छन् या मिडियामा ल्याइराख्ने खालका कारणहरू छैनन्।
ए ए हजुर हजुर।
त्यसमा केही अब पुराना शक्तिहरूको सामदाम दण्डभेदको सूत्र एउटा कारण हुनसक्छ। अर्को कारण एउटै जातीय क्लस्टरबाट धेरैजना उम्मेदवारहरू भएको अर्को कारण पनि हुनसक्छ।
ए ए हजुर हजुर।
र अरू पनि विविध थुप्रै झिना मसिना कारणहरू छन् जसलाई हामीले भोलि विश्लेषण गरेर त्यसलाई चाहिँ एउटा समस्याको समाधान गरेर जाने स्थितिहरू छ, सुधार गरेर जाने चाहिँ ठाउँहरू छन्।
सुधारिएर अगाडि।
त्यसो हुनाले मत परिणाम जति अपेक्षा गरेको थियो त्यति त आएन, तर त्यसबाट निरुत्साहित हुनुपर्ने कारण छैन। त्यसमा किन कम भोट आयो त भन्ने कारणहरूलाई विश्लेषण गर्ने हो भने हामी निरुत्साहित हुनु पर्दैन।
ए कति कति मत पाउनु भएको थियो तपाईँले?
हामीले प्रत्यक्षतर्फ 3363 मत र समानुपातिकतर्फ 6868 मत
ए ए ए समानुपातिकमा चाहिँ अलिक बढी आएछ है,
बढी आयो। त्यसरी मत प्राप्त भयो। त्यहाँ सोलुखुम्बुमा जम्मा खसेको मत 40,000 हो।
40,000।
हजुर, त्यसमा 5वटा पार्टीमा मत विभाजन भएको हो।
ए ए ए अच्छा अच्छा।
12वटा दलहरू
ए ए ए ए ए
सहभागी हुनुहुन्थ्यो। त्यसमध्ये 5वटा दलमा मत विभाजन भयो। यसरी चाहिँ हामीले एउटा सुखद जनमत प्राप्त गर्न सकेका छौँ।
ए हो।
सोलुखुम्बु जस्तो विकट जिल्लामा, राजनीतिक बहस नभएको जिल्ला होइन, पर्याप्त मात्रामा बहस नभएको ठाउँ हो क्या त्यो, भौगोलिक कारणले पनि विविध कारणले त्यस्तो जिल्लामा पनि हामीले उत्साहजनक मत प्राप्त गऱ्यौँ र यो आगामी
सन्तोषजनक नै छ।
निर्वाचनको लागि सुखद सङ्केतको रूपमा लिएको छ।
अब तपाईँको स्थानीय र प्रदेशको चुनाव आउँदैछ, त्यसको लागि पनि एकदम राम्रो छ।
हजुर, आउँदैछ।
ओके,
त्यसो हामी त्यस्तै गतिविधिमा चाहिँ व्यस्त थियौँ। पार्टी केन्द्रले एउटा उम्मेदवारहरूसँगको एउटा अन्तर्क्रिया, एउटा चाहिँ रिपोर्टिङ होइन, समीक्षा जस्तो कार्यक्रमको लागि बोलाएपछि म अस्तिको दिन यहाँ आएर हिजोदेखि यो पार्टीको मिटिङमा एटेन्ड गरिरहेको छु, म सहभागी छु।
सहभागी हुनुहुन्छ। ओके, तपाईँ लेखक पनि हुनुहुन्छ। हिउँमाझी तपाईँको हो के अरे होइन?
हो,
हिउँमाझी भन्ने एउटा के उपन्यास हो होइन?
हजुर, कथा सङ्ग्रह।
कथा सङ्ग्रह हिउँमाझी भन्ने अरू पनि थुप्रै तपाईँले कृतिहरू प्रकाशन गर्नुभएको छ के अरे होइन त?
हजुर हजुर। त्यति प्रकाशित धेरै छैनन्। म चाहिँ अब साहित्यमा पहिल्यैदेखि थोरै समय दिएको मान्छे।
अहिले पनि समय दिन सकिराखेको छुइनँ।
अब के छ भन्दा नि, तपाईँको जिन्दगीमा यति चाँडो चाँडो उतार चढाव आएको जस्तो देखिन्छ हामीले हेर्दाखेरि होइन, तपाईँले त्यो महसुस गर्नु भएको छैन होला, तर हामीले हेर्दाखेरि तपाईँ अघि नै मैले भने तपाईँ सुरुमा सुरक्षाकर्मी,
हजुर
त्यस पछाडि के अरे नेकपा माओवादी केन्द्रमा पनि केही समय राजनीति गर्नुभयो होइन, त्यस पछाडि फेरि नेकपा माओवादी केन्द्र छोडेर श्रम संस्कृति पार्टीमा आउनुभयो।
हजुर हजुर।
किन यो यति चाँडो चाँडो उतार चढाव आइरहेछ तपाईँको जिन्दगीमा?
सबैभन्दा पहिला म पेसागत हिसाबले नेपाल प्रहरीमा काम गर्थेँ।
हो हो।
15 वर्ष पुरा गरेको त्यो सेवा मैले बिचमा परित्याग गरेँ। त्यसमा अब समाज रूपान्तरणको लागि हाम्रो समाज धेरै पछाडि छ भन्ने एउटा चेतना ममा आइसकेपछि यो समाजलाई रूपान्तरण गर्नको लागि, अग्रगामी दिशामा लैजानको लागि हामीले भूमिका गर्नुपर्छ, जसमा चेतना आयो उसले चाहिँ भूमिका गर्नुपर्छ भन्ने हुँदा म जतिको चेतना आयो भनेपछि आफू चाहिँ आफ्नो पेसा गरेर बस्ने अनि रूपान्तरणको लागि अभियान कसले गर्छ त भन्ने एउटा निष्कर्षसहित मैले 15 वर्ष गरेको सेवालाई परित्याग गरेर म गाउँ फर्केँ।
ए हजुर। हो हो।
गाउँ जाँदाखेरि नेकपा माओवादी केन्द्र समाजसेवा सिधै व्यक्तिले गर्न पनि सकिन्थ्यो होला, तर एउटा राजनीतिक रूपमा सङ्गठित रूपमा जाँदाखेरि अलि बढी प्रभावकारी हुन्छ भन्ने निष्कर्षसहित म राजनीतिक दलमा आबद्ध भएँ।
गरौँ भनेर त्यो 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 बिचमा तपाईँले त्यो कृषि फार्म पनि चलाउनु भयो क्या र? तपाईँ यहाँ काठमाडौँमा चलाउनु भएको थियो, काठमाडौँबाट गाउँ फर्के पछाडि पनि फेरि त्यहाँ कृषि कर्म पनि गर्नुभयो क्या होइन त?
त्यहाँ पनि फर्म पनि सञ्चालन गरेँ। अहिले पनि छ।
अहिले पनि छ?
अहिले चाहिँ डेरी व्यवसायमा छु म
ए हजुर।
दुध उत्पादन र बिक्री वितरणको लागि दुइटै काम गरौँ भनेर सुरु गरेका थिएँ, तर उत्पादनको काम अलिक गाह्रो भयो, सकिएन।
ए ए
तर अनि सङ्कलन गरेर डेरीलाई चाहिँ सञ्चालन गरिराखेको छु।
ए हजुर। त्यहाँबाट त्यो सङ्कलन गरेर बाहिर पठाउनुहुन्छ कि त्यही खपत हुन्छ?
त्यसपछि त्यहाँ पनि खपत हुन्छ, केही केही अब सदरमुकामतर्फ जान्छ,
ए
त्यसरी सञ्चालनमा छ। अब त्यसपछि अब त्यतिखेरको सबैभन्दा क्रान्तिकारी दल, परिवर्तनको लागि चाहिँ ठुलो योगदान गरेको पार्टी र उसको एजेन्डाहरू पनि ठिक भएको पार्टी तत्कालीन अवस्थामा माओवादी केन्द्र नै थियो। त्यसकारणले म त्यसै पार्टीमा आबद्ध भएर काम गरेँ। र पछिल्लो समय जब जेनेरेसन जेडले एउटा ठुलो क्रान्तिकारी आन्दोलन गर्यो, यस आन्दोलनभन्दा अगाडिको र यस आन्दोलन पछिको समय एउटै होइन भन्ने विश्लेषण भइसकेपछि र एउटा जुनसुकै क्रान्ति र आन्दोलनले ठुलो परिवर्तनको चाहिँ आह्वान गरेको हुन्छ, जेनजीको आन्दोलनले पनि त्यस्तै ठुलो परिवर्तन ल्यायो।
ए हजुर। हजुर हजुर हजुर।
परिवर्तन अगाडि र परिवर्तन पछाडिको समय फरक फरक युगहरू हुन्। त्यसो हुनाले पछिल्लो युगलाई, पछिल्लो परिवर्तनलाई स्वीकार गर्नुपर्छ भन्दाखेरि अबको समयमा यो देशको असल नेतृत्व गर्न सक्ने सबैभन्दा असल र निस्वार्थ भावनाले चाहिँ निर्माण भएको राजनीतिक दल श्रम संस्कृति पार्टी भएको हुनाले म यो पार्टीमा आबद्ध भएर अहिले सोलुखुम्बु जिल्लाको एउटा नेतृत्व तहमा बसेर काम गरिराखेको छु।
हो हो हो। मा हुनुहुन्छ।
र
तपाईँको भनाइको आशय चाहिँ हिजोका ती दलहरू होइन, हिजो त ठिक थिए तर आज बिग्रिए, जस्तै नेकपा माओवादी केन्द्रै भनौँ अथवा तपाईँ एमाले, काङ्ग्रेस, यी पुराना दलहरू तपाईँको आउट अफ ट्र्याक भए, त्यो कारणले अब हामीले पार्टी परिवर्तन गर्नु परेको भन्नु खोज्नु भएको हो।
हो होइन, त्यो अब उहाँहरूले एक एक आफ्नो आफ्नो समयमा एक एक बेला ठुलो योगदान गरेको हो त्यो पार्टीहरूले। त्यहाँसम्मको जस र त्यहाँसम्मको चाहिँ सम्मान उहाँहरूलाई दिनुपर्छ। तर समय परिवर्तनशील हुन्छ। परिवर्तित समयको मागलाई अब उहाँहरूले सम्बोधन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि नसकेको स्थिति नै हो कि पुरानो पार्टीहरूको औचित्य उहाँहरूको आफ्नै कर्मले गर्दा समाप्त हुँदै गएको स्थितिमा नयाँ शक्तिहरूको जन्म अवश्य पनि हुन्छ।
ए ए ए हो।
त्यसमा पनि अब अहिले केही दलहरू नयाँ शक्तिका रूपमा स्थापित छन् र सबैभन्दा निस्वार्थ देशभक्ति, देशभक्त, राष्ट्रवादी शक्ति श्रम संस्कृति पार्टी नै भएको हुनाले र सम्पूर्ण देशको मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रले पनि समेत अहिले श्रम संस्कृति पार्टीको गतिविधिलाई, श्रम संस्कृति पार्टीको एउटा चाहिँ दृष्टिकोणलाई कसरी चाहिँ काम गरिरहेको छ भनेर संसारले हेरिराखेको अवस्थामा हामी यतिखेर हामीलाई गल्ती गर्ने पनि छुट छैन र कसरी हुन्छ जनताको अगाडि पारदर्शी ढङ्गले काम गर्नको निम्ति सबैभन्दा उत्तम र अन्तिम विकल्पको रूपमा यो पार्टी उदाएको छ। त्यसो हुनाले हजुर
जस्तै नि म अलिकति जोडेँ, माओवादी केन्द्रमा केही समय आएर रहेर काम गर्नुभयो होइन, त्यहाँनिर चाहिँ तपाईँले के चित्त बुझेन सर?
होइन, त्यहाँ त्यतिन्जेलसम्म चित्त नबुझ्ने भन्ने त केही थिएन। अब एजेन्डाहरू सबै एजेन्डाहरू ठिक छन्, तर कार्यान्वयन पक्षमा पुराना पार्टीहरू कुनै पनि सबल छैनन्।
ए ए
उनीहरूले
जसरी प्रकृतिको नियम के छ भन्दाखेरि पुरानो पातहरू झर्दै जान्छ, नयाँ पालुवाहरू पलाउँदै आउँछ होइन होइन? त्यस्तै यो राजनीतिमा पनि यी पुराना दलहरू अब out of track, date expire अथवा के भन्ने, कुन भाषा कुन शब्द प्रयोग गर्ने त्यो त तपाईँको होला होइन। तर अब नयाँ पलाएका पालुवाहरू अथवा नयाँ आएका पार्टीहरू, नयाँ विचारधारा बोकेर आएका पार्टीहरू, नयाँ सिद्धान्त बोकेकाहरूले हामीले अपनाउनुपर्छ, त्यो चाहिँ समय सापेक्षित हुन्छ भन्नु खोज्नु भएको होइन त?
हो होइन, विचारको रूपमा पुराना पार्टीहरू पनि त्यति कमजोर हुनुहुन्न होइन। उहाँहरूको दस्तावेजहरू कुनै पनि नेपाली नागरिकको विपक्षमा छैन। केही राष्ट्रघाती सन्धिहरू बाहेक उहाँहरूले जनतामा ल्याउने एजेन्डाहरू सबै ठिक छन्, तर कार्यान्वयन पक्ष यति कमजोर छ। उहाँहरू जस्तो अब समाजवाद त निकै वैज्ञानिक कुरा भइगयो होइन, साम्यवादको कल्पना गर्ने पुराना दलहरू हुनुहुन्छ यहाँ। साम्यवाद भनेको त अति चरम अवस्था चाहिँ मान्छेको चाहिँ चेतनाको चरम विकसित अवस्था हो नि त, त्यहाँसम्मको कल्पना चाहिँ उहाँहरू गर्नुहुन्छ, तर व्यवहारमा चाहिँ उहाँहरू एकदमै पुँजीवादी प्रवृत्तिमा हुनुहुन्छ। अब यी पार्टीहरूमा रूपान्तरणको आवश्यकता छ, तर त्यो रूपान्तरण गर्न पुस्ता हस्तान्तरण गर्नुपर्छ। पुस्ता हस्तान्तरणको लागि पुरानो पुस्ता तयार छैन।
तयार छैनन्।
अब फेरि नयाँ पुस्तालाई हस्तान्तरणै गर्दाखेरि पनि त्यही बाटोबाट हिँडेको उनीहरूले त्यो बाटो चाहिँ परिवर्तन गर्न समय लाग्छ।
जस्तै पुस्तान्तरणको कुरा गरिरहँदाखेरि नेकपा माओवादी केन्द्र हुन्थ्यो पहिला, थियो पहिला, अहिले नेपाली कम्युनिस्ट पार्टी होइन, नेपाली कम्युनिस्ट पार्टीमा आएर पनि नेतृत्व हस्तान्तरण भएको छैन होइन।
तर
अहिलेसम्म पनि नेतृत्व उही पुष्पकमल दाहाल प्रचण्डले नै लिइरहनु भएको छ। धेरैले पुस्ता के अरे नेतृत्व हस्तान्तरणको माग गरिरहेको छ। जस्तै अब के अरे नेकपा एमाले भित्र पनि होइन उही केपी ओली हाबी छ होइन, त्यहाँ नेतृत्व हस्तान्तरण हुन सकिरहेको छैन। अब तपाईँको काङ्ग्रेसमा चाहिँ एउटा विद्रोह जस्तो पनि भयो होइन, शेरबहादुर देउवालाई पछारेर यता गगन थापाहरू आए। अब त्यही नेतृत्व चाहिँ हस्तान्तरण नहुनुले पनि यो समस्या जन्माएको हो।
एउटा त समस्या उहाँहरूमा त्यही छ, हामीले हिजो गरेको योगदानको मूल्य हामीले पाउनुपर्छ भन्ने जो जडसूत्रवादी भन्छन् नि, जडसूत्रवादको विरुद्धमा उहाँहरू वकालत गर्नुहुन्छ, तर त्यही जडसूत्रवादको पक्षमा उहाँहरू व्यवहार गर्नुहुन्छ। त्यो एउटा ठुलो समस्याको रूपमा। र उहाँहरू अब उहाँहरूको जुनी नबितिन्जेल त्यहाँ नेतृत्व विकास हुँदैन, अर्को पुस्ताको नेतृत्व विकास हुन पाउँदैन भनेपछि अब त्यही चाहिँ वर्षौँ वर्ष उहाँहरूकै पछाडि हिँडेर बनाएको त्यो एउटै बाटोमा हिँडेको मान्छेले पुस्ता हस्तान्तरण गर्दैखेरि पनि तत्कालै जसरी अहिले श्रम संस्कृति पार्टी आएको छ, ठुलो रूपान्तरणको चाहिँ एउटा बाटोमा हिँडिराखेको छ नि, यसरी ती पुस्ता हस्तान्तरण हुँदा पनि ती पुराना पार्टीहरूमा यसरी ठुलो आमूल परिवर्तनको पक्षमा चाहिँ उहाँहरूको पुस्ता हस्तान्तरित पुस्ता समेत आउन सक्दैन भन्ने निष्कर्ष मेरो हो। र अहिले रूपान्तरणको लागि अब श्रम संस्कृति पार्टीले तीनवटा उठाएको पिलर छ नि, सैद्धान्तिक पिलर, वैचारिक पिलरहरू, प्रकृति, संस्कृति र प्रविधि।
हो
अब योभन्दा बाहिर गएर यो देशको कुनै पनि रूपान्तरण, विकास, परिवर्तन र यो देशको समृद्धिको आधारहरू योभन्दा बाहिर गएर सकिन्छ।
अनि यो देशको मात्रै होइन, तपाईँको यो विश्वकै।
संसारकै हो। त्यसमा पनि अझ हाम्रो देशमा किन बेसी लागू हुन्छ भने हाम्रो देश विविधतायुक्त देश हो। यहाँ भौगोलिक विविधता छ, जातीय, सांस्कृतिक, भाषिक हरेक कुराको चाहिँ विविधता छ। यो विविधतालाई एकै चाहिँ उसमा चाहिँ समेट्नको लागि सबै भाषा, संस्कार, भूगोल, जात होइन, यी विविध कुराहरूलाई समेटेर लैजानको लागि यो तीनटा पिलरको विचार सबैभन्दा वैज्ञानिक विचार हो। त्यसकारणले अब पुराना दलहरूप्रति उहाँहरूलाई धन्यवाद दिने, अहिलेसम्मको समय यहाँसम्म आइपुग्यो, उहाँहरूले चाहिँ चलाएर ल्याउनु भयो, उहाँहरूलाई यहाँसम्मको यात्राका लागि धन्यवाद। र अब बाँकी यात्रा उहाँहरूले छोडिदिनुपर्छ। बाँकी अब स्टेरिङ नयाँ दल, नयाँमा पनि सबैभन्दा उपयुक्त श्रम संस्कृति पार्टी नै हो। अब यसले लिएर जानेछ। जनतामा एक किसिमको जागरण आएको छ। पार्टी निर्माण भएको 4 महिना 5 महिनामा एउटा चाहिँ राष्ट्रिय पार्टी बन्न सक्दैन भन्ने चाहिँ संशयका बिचमा यति धेरै ठुलो जनमत प्राप्त गरेर राष्ट्रिय दल बन्न सफल भएको छ। र अब छोटो समय त्यति बेला थियो, अबको समय हामीसँग पर्याप्त समय छ र जनताले, नेपाली नागरिकले यो पार्टीलाई र यो समयलाई र अबको आवश्यकतालाई मजाले बुझ्नु भएको छ। अबको अन्तिम
श्रम शक्ति पार्टी
विकल्प श्रम संस्कृति पार्टी नै हो।
रासपा पनि होइन,
रासपाको त उहाँहरूको त त्यो न वैचारिकी छ होइन, न चाहिँ एउटा चाहिँ
सिद्धान्त।
जो नेतृत्व गर्दै हुनुहुन्छ पटक पटक जेल जाने, पटक पटक चाहिँ अदालत, विभिन्न अदालतहरूमा चाहिँ धरौटी राखेर निस्किनु भएको छ नि। उहाँहरूको पृष्ठभूमि नै ठिकठाक छैन क्या। उहाँहरूको पृष्ठभूमि नै एउटा चाहिँ शङ्काहरूबिच होइन, नेपाली जनतामाथि आघात, 20 रुपियाँ चाहिँ पोलेको मकै 20 रुपियाँमा बेचेर जम्मा गरेको पैसाहरू अपचलन भइराखेको छ त्यहाँ। होला भोलि चाहिँ नेतृत्वले त्यसमा उनको भूमिका थिएन होला, तर प्रश्नहरूभन्दा बाहिर हुनुहुन्न नि त। त्यसो हुँदाखेरि अब यो उहाँहरू यतिखेर 81 सत्तामा यसरी अप्रत्याशित रूपमा देखा पर्नुको कारण नै नेपाली जनताले विकल्पको खोजी गरेको
भनेपछि ठ्याक्कै हामीले कसरी बुझ्यौँ भन्दाखेरि अहिले रासपामा देखिएको जुन एउटा क्रेज छ, माहौल छ, त्यो माहौल चाहिँ मात्र एउटा लहर हो होइन, त्यसमा विचार सिद्धान्त मन पराएर बुझेर गएका होइनन् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै 2/3 बहुमतको नजिक पुर्याएको यो ऊ चाहिँ सिट चाहिँ विचार सिद्धान्तले होइन, एउटा लहरले हो, लहरले हो भन्दा मिल्यो।
हो। एकदम त्यो नै हो। पुराना दलहरूप्रतिको वितृष्णा र त्यस पुराना दलहरूको विकल्प किन श्रम संस्कृति हुन सकेन त भन्ने पनि प्रश्न हुन्छ।
हजुर हजुर,
श्रम संस्कृति पार्टीको रूपमा विकास भएको धेरै दिन भएकै थिएन क्या।
ए हजुर हजुर,
चुनाव सामना गर्ने बेलासम्ममा यो पार्टी चाहिँ भर्खर चाहिँ पार्टीको रूपमा, हर्क साम्पाङ त एउटा व्यक्ति थिए, एउटा चाहिँ उपमहानगरपालिकामा जनप्रतिनिधिको रूपमा चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा जनप्रतिनिधि हुनुहुन्थ्यो।
हो हो,
उहाँले चाहिँ जो आफ्नै प्रयत्नले चाहिँ एउटा अभियान चलाउनु भएको थियो त्यसमा सफल हुँदै आउनु भएको थियो, तर राजनीतिक दलको रूपमा विकास भइसकेको थिएन।
ए
तर अब जनताले बुझ्नु भएको छ, एउटा विचारसहितको, सिद्धान्तसहितको र स्पष्ट मार्गदर्शक सिद्धान्त बोकेको पार्टी अब साँच्चीकै अन्तिम विकल्पको रूपमा यो पार्टी आउँदैछ। र हिजो विकल्पको रूपमा खोजिएको एक चुनाव अगाडि नै सामना गरिसकेको र चाहिँ अबको विकल्प के भन्छ, राजनीतिक पुराना दलहरूको विकल्पको रूपमा चाहिँ त्यति बेलाको त्यस चुनावमा 82 सालको चुनावमा चाहिँ रासोपालाई जनताले जनमत दिनुभएको हो र अन्तिम विकल्पको रूपमा रासोपा होइन।
जस्तै नि अब यो राजनीतिकमा एउटा थ्योरी जस्तै पनि हुन त हो होइन, कस्तो छ भन्दाखेरि नयाँ शक्तिहरूको उदयसँगै पुराना शक्तिहरूको पतन भन्ने पनि हुन्छ क्या अरे। त्यो यो कतिको देख्नुभएको छ नेपालमा चाहिँ अहिले नयाँ शक्तिहरू भनिएका, नयाँ शक्ति भनिएकाहरू थुप्रै थुप्रै आइरहेको छ। जस्तै तपाईँहरूकै श्रम शक्ति पार्टी पनि नयाँ शक्ति हो होइन, बिल्कुल नयाँ शक्ति श्रम शक्ति त, जस्तै रासपा टेस्टेड थियो होइन, रासपा पनि नयाँ मानिदिउँ, तपाईँको यो उज्यालो नेपालहरू केही अन्य दलहरूमा छन् नयाँ उदाएका, यी दलहरूको उदयसँगै पुराना दलहरूको पतन कतिको देख्नुहुन्छ त?
अब पुराना दलहरूलाई पतनकै उसमा त परिभाषित नगरौँ, उहाँहरूले आफ्नो अस्तित्व बचाउने र नबचाउने उहाँहरूकै हातमा रहन्छ। उहाँहरूको पनि योगदान त्यति कमजोर छैन, इतिहास छ।
हो हो,
त्यसो हुनाले उहाँहरूलाई पनि पतनकै बाटोमा जान्छ भनेर भन्न त सकिँदैन, नजाओस्।
होइन, जस्तै जस्तै उहाँहरूको योगदानकै कुरा गर्दा त तपाईँलाई अवगत नै छ, तपाईँको 2004 सालदेखि होइन आन्दोलन गरेर क्रान्ति गरेर 2007 सालमा प्रजातन्त्र ल्याउन सफल भएका तत्कालीन अवस्थामा काङ्ग्रेस होइन?
तर
तपाईँको विभिन्न विद्रोह गरेका एमालेहरू छन्। अब 62 63 कति 52 53 सालदेखि सुरुवात भयो क्या यो माओवादीको युद्ध, त्यसपछि 62 63सम्म आइपुग्दाखेरि एउटा के अरे यो गणतन्त्र ल्याउन सफल देखिएको तपाईँको माओवादी केन्द्र, उहाँहरूको पनि योगदान त छ, तर समय सापेक्षित उहाँहरू आफूले परिमार्जन गर्न नसकेर हो कि के हो?
52 छ छ छ। जे भए पनि उहाँहरूलाई अब उहाँहरूको इतिहासको योगदानको सम्मान गर्ने एक थरी जनता रहन्छन्। त्यसो हुनाले नै अब यो चाहिँ बहुदलीय प्रणाली हो नि त, हाम्रो संविधानले होइन बहुदल चाहिँ स्वीकार गर्छ नि त। त्यसो हुनाले अब यत्रो चाहिँ बहुदलीय प्रणालीमा कुनै पनि दललाई पतन हुन्छ, समाप्त हुन्छ भन्नु ठिक हुँदैन, यो वैज्ञानिक हुँदैन होइन। उहाँहरूको एउटा अस्तित्व रहिरहन्छ, तर सत्ता सञ्चालनको लागि, नीति निर्माणको लागि चाहिने आवश्यक जो बहुमत हो त्यो बहुमत चाहिँ नयाँ वैकल्पिक शक्तिहरूले प्राप्त गर्ने स्थिति हो क्या। अब चाहिँ अब सबैभन्दा मैले अघिदेखि भनिरहेको छु, अन्तिम विकल्प अन्तिम शक्तिको रूपमा आइराखेको एउटा विचारको पृष्ठभूमिमा, एउटा सिद्धान्तको पृष्ठभूमि र सबैभन्दा नेपाल जस्तो विविधतायुक्त देश र बढी गरिब जनता बस्ने देश, यस्तो देशमा नयाँ भनेका अन्य दलहरूले हामीले देखिराखेका छौँ नि त, उहाँहरूले स्पष्ट सिद्धान्त र विचार निर्माण गर्नुभएको छैन, तर पुँजीवादको पक्ष पोषण गरिराखेको त हामीले देखेका छौँ नि त, व्यवहारमा देखिएको कुरा हो। पुँजीवादी पक्ष पोषण गर्ने दलहरू पनि अबको विकल्प हुन सक्दैनन्, किनभने यो देश गरिबहरू, मजदुरहरू, किसानहरू बढी चाहिँ नागरिकहरू भएको देश हो। त्यसो हुनाले सबैभन्दा स्पष्ट ती विविधतायुक्त समाजमा, ती विविधतायुक्त चाहिँ असमानता भोगिराखेको जनताहरूको समाजमा सबभन्दा एउटा वैज्ञानिक विचार निर्माण गरेर आएको पार्टी श्रम संस्कृति हो। त्यसो हुनाले पुराना दलहरूलाई सम्मान गर्दै नयाँ विचारको बाटोमा यो देशलाई लैजाने अन्तिम विकल्प छ।
जस्तै पुरानाहरू यति साह्रो अहिले पतनको बाटोतिर जानु भने चाहिँ के देख्नुहुन्छ, कारण के दम्भ नै हो?
त्यो अघि नै मैले भने नि, उहाँहरूले चाहिँ सिद्धान्त एक थरीको, व्यवहार अर्को थरीको।
ए
त्यो त नेपाली जनता त आक्रान्त छन् त, आजित छन् त, आज कति लाखौँ चाहिँ युवा देश बाहिर छन्।
आक्रान्त छ।
स्रोत हजुर
अब नि अब तपाईँको पुराना दलहरू जसरी दम्बले गर्दाखेरि यो स्थितिमा आइपुगे, नयाँमा पनि यो देखिँदैन भन्ने के ग्यारेन्टी छ र कसरी विश्वास गर्ने?
देखिएको भोलिपल्टै जनताले त त्यो त अबको जनता त हिजोको जस्तो 7 साल 4 सालको जनता त होइन नि त।
हो हो
अहिले के गर्दैछ कसले भन्दाखेरि अहिले मोबाइलमा हेर्दाखेरि डिजिटल युगमा छौँ हामी होइन, अहिले जनताले त्यो दललाई सजाय गर्न सक्नुहुन्छ।
हो हो हो
हिजोको जस्तो सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस, नेकपा एमाले 5 महिना अगाडिसम्म चाहिँ सरकार प्रमुख रहेको मान्छेलाई त्यसपछि बनेको जेनजीको आन्दोलनपछिको बनेको सरकारले सरकार बनेको 24 घन्टा नबित्दैकन त्यो सरकार प्रमुखलाई प्रहरी हिरासतमा लगेको होइन।
हो हो
समयले यो माग गर्छ क्या, समयले यो माग गर्छ। त्यसैले हामीलाई पनि नयाँ शक्तिहरूलाई पनि बिग्रिने छुट छैन। बिग्रियो भने ऊ पनि उही स्थितिमा जाने।
तर तपाईँहरूको पार्टीमा पनि तपाईँहरूको अध्यक्ष माननीय हर्क साम्पाङमा खोट कमै मात्र छ। मान्छे हो, 32 लक्षणयुक्त कोही पनि हुँदैन, कहीँ कहीँ कमी कमजोरी होलान् भन्ने नै हुन्छ। तपाईँभित्रमा कमी कमजोरी होलान्, म भित्रमा कमी कमजोरी हुन्छ नै पक्कै पनि, खोज्दै जाने हो भने होइन। तर हर्क साम्पाङ जसरी आज निष्ठाको राजनीति गर्नुभएको छ होइन, उहाँ भ्रष्टाचार गर्नुहुन्न, लोभ मोह केही छैन, एउटा मात्रै देश र समाजको निम्ति भनेर उहाँ अगाडि कुदिरहनु भएको छ, खटिरहनु भएको छ। तर तपाईँहरूको पार्टीमा रहेका सबै श्रमदाताहरू चाहिँ हर्क साम्पाङ बन्न सक्दैन भन्छन् नि त।
त्यो त हो। अब हर्क साम्पाङ जसरी निस्वार्थ भावनाले देशभक्त, राष्ट्रवादी देशभक्त एउटा नागरिक भए एउटा अभियान चलाए, अभियानले एउटा आज राष्ट्रिय राजनीतिक दलको रूपमा स्थापित भएको छ र यसले भोलिको सङ्केत यो देशको अन्तिम विकल्प शक्तिको रूपमा सङ्केत गरेको यो सङ्केत हो।
मर्निङ सोज the day भन्छ।
तर अब सबैजना हर्क साम्पाङ भयो भने त फेरि नेता हुने पनि त को त? तर उनले प्रतिपादन गरेको सूत्र
होइन होइन, मेरो भनाइको प्रश्नको आशय चाहिँ तपाईँहरूको पार्टीमा रहेका व्यक्तिहरूबाट पनि कहीँ कतै भोलि भ्रष्टाचार होला कि होइन, कमिसन खाला कि, गलत ट्र्याकमा हिँड्ला कि, त्यो मेरो
अनि त्यो गलत मनसाय बोकेर पार्टीमा प्रवेश गर्नेहरू हुन सक्छन्। अब सबै मान्छेको एउटै मनसाय हुँदैन। मान्छेहरू अब यो पुँजीवादी अर्थतन्त्रको प्रभाव छ, मान्छेहरू त्यो स्वार्थ बोकेर पनि आउन सक्छन्। मैले सोलुखुम्बु जिल्लाको हकमा अहिले पनि हाम्रो पार्टीमा थुप्रै पार्टीबाट नेतृत्व गर्ने साथीहरू, नेतृत्व पङ्क्ति, कार्यकर्ता पङ्क्ति सबै अब सामूहिक रूपमा नै पार्टीमा प्रवेश गर्ने थुप्रै साथीहरू हामी सम्पर्कमा छौँ। मैले के भन्ने गरेको छु भने अहिले तपाईँहरू यो पार्टीमा तपाईँहरूलाई हार्दिक स्वागत छ सोलुखुम्बु जिल्लामा, तर तपाईँहरू यो पार्टीमा आउँदाखेरि निस्वार्थ र निशर्त आउनुपर्छ। कुनै पनि शर्तसहित आउनुभयो भने हामी स्वीकार गर्न सक्दैनौँ भन्ने गरिएको छ। अब भोलि जे जे प्रतिबद्धतासहित आए पनि उहाँहरूले भोलि शर्तहरू राख्नुहुन्छ, स्वार्थहरू देखाउनुहुन्छ भने त त्यतिखेर त पार्टीको एउटा चाहिँ निष्ठाको जो राजनीति छ त्यसलाई आँच आउने भयो भने पार्टीले त्यसलाई त सच्याएर जानुपर्छ।
पार्टीको विधि विधानमा पनि त्यो छ। जस्तै तपाईँ एक प्राज्ञिक व्यक्तित्व पनि हुनुहुन्छ होइन, लेखक पनि। अब हर्कवादलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
यो नै अघि हामीले तिनवटा जो पिलर बन्यो हर्क साम्पाङले नै, अब यसैलाई हर्कवादको रूपमा विकास गरेर जान सकिन्छ भनेर यो बहसमा छ अहिले, होइन?
प्रकृति, संस्कृति, प्रविधिको
हर्कवाद होइन, त्यो कसैले लेखे, कसैले त्यो किताब तयार भयो, एउटा किताब लेखिँदैमा त्यो एउटा अन्तिम भयो भन्ने हुँदैन।
अनि किताबै तयार भइसक्यो।
यो एउटा बहस सुरु भयो, त्यो लेखिएकै किताबले पनि एउटा बहस सृजना गर्यो।
हो हो।
एकातर्फबाट बहसहरू हुँदै जान्छ, अर्को तर्फबाट व्यवहारमा हामी त्यो सिद्धान्तलाई चाहिँ प्रतिपादन व्यवहारिक रूपमा लागू गर्दै कार्यान्वयन गर्दै लैजान्छौँ र अन्तिममा हर्कवाद यो विश्वको लागि आवश्यक देखिएको छ र त्यहाँ पुर्याउनको लागि हामीले कति योगदान गर्न सक्छौँ यो पार्टीले, र हामी हर्कवाद अन्तत फाइनल्ली हामी हर्क यो प्रकृति, संस्कृति र प्रविधि यो सिद्धान्तलाई हर्कवादको रूपमा विकास गर्न सक्छौँ भन्ने आत्मविश्वाससहित चाहिँ काम गरिरहेका छौँ।
जस्तै नि अब यहाँ धेरै विवाद उठेका छन्, जस्तै मार्क्सवाद, लेनिनवादहरू स्वीकारेर अहिले मार्क्सवाद र लेनिनवादको अगाडि यहाँ नतमस्तक भएर झुकेर त्यो वादलाई पछ्याएको देखिन्छ। तर हर्कवादलाई मान्छेले स्वीकार्न गाह्रो मानेको जस्तो देखिन्छ क्या, खिसी टिउरी गरेर देखिन्छ, ए हर्कवाद पनि हुन्छ र। अब त्यसमा खै त आइडियोलोजी के छ होइन, आइडियोलोजी नभइकन इजम कसरी भयो भन्नेहरू प्रश्नहरू उठाइराखेका छन् के। यो यसलाई चाहिँ तपाईँले कसरी प्रश्न पार्नुहुन्छ त?
अब यस्तो रहेछ, यो जस्तो बुद्ध धर्म मान्नेहरूले उहाँहरूले बेसरी उच्चारण गरिराखेको मन्त्र छ नि, ओम माने पेदमे हुँ के भन्नुहुन्छ क्या उहाँहरू, त्यो बुद्ध धर्म मान्नेहरूको लागि, लामाहरूको लागि, गुरुहरूको लागि कति पवित्र मन्त्र छ होइन, असाध्यै पवित्र उहाँहरूको लागि त्यो मन्त्र। तर त्यही मन्त्र यतापट्टि गयो भने त्यो संस्कृतका गुरुहरूलाई त्यो मन्त्रको के अर्थ? उहाँहरूको आफ्नै मन्त्र छ होइन। जो बुद्ध धर्मको मन्त्रबाट ग्रसित छ उसले संस्कृत भाषाको ग्रन्थ के अरे मन्त्र सुन्यो भने उसलाई त्यसको प्रभाव पर्दैन। जो संस्कृत भाषाको मन्त्र जपेर बसेको छ उसलाई त्यो बुद्ध धर्मको मन्त्रको आफ्नो ठाउँमा सम्मान गर्ला, तर त्यसको प्रभाव हुँदैन।
प्रभाव देखिँदैन।
त्यस्तै अहिलेसम्म विकसित भएर आयो मार्क्सिजम होइन। अब हामी मानव ओम माने पेमे ओम भन्नेको पछाडि लागेको लागै थियौँ भने अब एकैचोटि चाहिँ यो हर्कवाद चाहिँ त्यो संस्कृतको मन्त्र जस्तो सुनियो क्या होइन।
ए
चाहिँ बुद्ध धर्मले मानिराखेको मन्त्र पढ्दा पढ्दा चाहिँ अभ्यस्त भएको थियौँ, एकैचोटि संस्कृतको सुनियो भनेपछि त्यो मन्त्रको हामीलाई प्रभाव परेन, यो त मन्त्रै होइन जस्तो लाग्यो। तर मन्त्रहरू उनको आफ्नै ठाउँमा उनले विकास गरे, त्यसको महत्त्व राखे र त्यसैबाट उनीहरू प्रभावित छन् भनेपछि नयाँ मन्त्रहरू पनि निस्कनुपर्छ।
जस्तै नि सर,
हामीले हर्कवादलाई अब अहिले नै हर्कवाद भयो भनेर विश्वव्यापी गर्नुपर्छ भनेका छैनौँ।
होइन, विश्वव्यापी भयो भने त फाइदै हो।
यसलाई
नेपालबाट हर्कवाद भनेर चाहिँ विश्वको युनिभर्सिटीहरूमा स्टडी होला, पढाइ होला, त्यसले त नेपालको नामै चाहिँ नि रोशनी गर्छ। तर अर्को कुरो हो, जस्तै मार्क्सवाद र लेनिनवादहरू हामीले मानिरहँदाखेरि मार्क्सले आजभन्दा कति शताब्दी अगाडि त्यो प्रतिपादन गरेको सिद्धान्त थियो, लेनिनले कति चाहिँ वर्ष अगाडि चाहिँ त्यो प्रतिपादन गरेको सिद्धान्त हो। त्यो समयमा उसको भूगोलमा त्यो चाहिँ बात सही थियो होला, होइन? त्यहाँको भूगोलभन्दा नेपालको भूगोल फरक होला, त्यहाँको संस्कार संस्कृतिभन्दा नेपालको संस्कार संस्कृति अलग होला, होइन? त्यहाँको रहनसहनभन्दा यहाँको रहनसहन फरक होला। अब मार्क्सवाद र लेनिनवादले उसको ठाउँ हेरेर, उसको भूगोल हेरेर त्यो वादहरू चाहिँ प्रतिपादन गर्यो होला। तर हामीलाई चाहिने त यहीँको भूगोल, यहीँको संस्कार संस्कृति, यहीँको रहनसहन हेरेर एउटा सृजना गरिएको, एउटा प्रतिपादन गरेको वादको आवश्यकता होइन र हामीलाई?
अवश्य अवश्य, जस्तो हो तपाईँले साह्रै ठिक विषय उठाउनुभयो कि यो कम्युनिस्टहरूले, मार्क्सिजममा विश्वास गर्नेहरूले उनीहरूको चाहिँ कुनै चिन्ह नै हँसिया र हथौडाको छ नि। साङ्केतिक रूपमा त्यतिखेर सबैभन्दा ती औजारहरू चाहिँ विकासको निम्ति विकसित औजारहरू थिए होला, अथवा मजदुरको सम्बोधन
हो हो, हँसियाले काट्ने, हथौडाले फुटाउने ढुङ्गा।
हो। अब यो चाहिँ औजारहरू चाहिँ अब यो चाहिँ के हो त, प्रविधि नै हो नि त। प्रविधि चाहिँ उपयोग गरेर अबको विकास भनेको मजदुरको हातमा हुने औजार चाहिँ विकासको औजार हो, हतियार हो भन्ने आधारमा त्यो चाहिँ एउटा सिम्बोल प्रतीकका रूपमा उनीहरूले त्यो स्थापना गरे। तर के आज पनि त्यही विश्वमा त्यही गिटी चाहिँ मान्छेले मजदुरले नै हथौडाले कुट्दै होला? अत्याधुनिक मेसिनहरू, क्रसरहरू नेपालमै आइसके।
हो हो,
यत्रो ठुल्ठुलो घर जत्रो बडैमानको ठुलो ढुङ्गाहरू मेसिनले झिरी पो पार्छ एकैछिनमा, 10 मिनट पनि लाग्दैन।
हो।
अब मजदुरले त हथौडाले गिटी कुटी बस्ने, ढुङ्गा काटी बस्ने समय त छैन। हँसियाले घाँस काट्ने, पाखा भित्ता गर्ने, अहिले त कृषिमा आधुनिकीकरण भएर दुनियाँमा, हाम्रोमा भएको छैन, दुनियाँमा त कहाँ अगाडि बढिसक्यो नि त समय हो। मार्क्सिजम तपाईँले भनेकै ठिक हो, मार्क्सिजमको आवश्यकता त्यतिखेर थियो, जतिखेर त्यो सिद्धान्त त्यो विचार बन्यो त्यो समयमा थियो। तर अहिले पनि त्यो संसारबाट विकसित देशहरूमा त्यसको औचित्य, त्यो सिम्बोल है, तिनले प्रतिपादन गरेको, तिनले विकास गरेको त्यो सिम्बोलहरू, त्यो प्रतीकहरू अहिले
त्यसको औचित्य समाप्त भएको हो?
समाप्त विकसित देशहरूमा हुँदै गयो। तर हाम्रो जस्तो अविकसित देशमा अझै पनि त्यसको औचित्य बाँकी छ।
औचित्य बाँकी छ। ए
जस्तो हाम्रो हर्क साम्पाङले अभियान सुरु गरे श्रमदानको, आज दार्चुलाको
काठा दुम्लिङमा
काठे दुम्लिङमा चाहिँ एउटा केही पनि सुविधा नभएको ठाउँमा त्यहाँ हाम्रो श्रमदाताहरू पूर्वबाट पश्चिमबाट पुगेर श्रमदानको अभियानबाट झोलुङ्गे पुल बनाउँदै हुनुहुन्छ।
हो गरिरहनु भएको छ।
तल खोलाबाट ढुङ्गा बोकेर लानुपर्नेछ, त्यहाँनिर अझै पनि औचित्य समाप्त भइसकेको छैन। संसारबाट औचित्य, विकसित देशहरूबाट औचित्य समाप्त भइसक्यो, तर त्यसको औचित्य हाम्रो जस्तो देशमा, हाम्रो जस्तो भूगोलमा अझै पनि सकिएको छैन है भनेर त्यो प्रतीकलाई उनीहरूले जसले आफ्नो आदर्श मान्छन् त्यो प्रतीकको लाई चाहिँ आदर्श मान्छन्, व्यवहारमा छैन। बरु हाम्रै पार्टीले अझै पनि यो चिजको औचित्य समाप्त भएको छैन है भनेर अहिले पनि त्यो चिजहरूको उपयोग गरिरहेको छ। एउटा जनजागरण ल्याएर होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ ती चिजहरूको औचित्यलाई अझै पनि हाम्रै पार्टीले पुष्टि गर्दैछ।
हो, यहीँनिर त कुरा काट्छन् त मान्छेले।
तर जसले
तपाईँ के भन्छन् भन्दाखेरि यो आधुनिक जमानामा पनि झम्पल र गैँती चलाएर हुन्छ, ढुङ्गा बोकेर विकास हुन्छ भनेर प्रश्न त यहाँनिर उठाउँछन् क्या तपाईँहरूलाई।
त्यही दार्चुलामा भन्नुहोस् न त, अहिले हेरिराख्नु भएको छ, मान्छेहरूले देखाइरहेको छ, विभिन्न भिडियोहरू आइरहेको छ, त्यहाँनिर झम्पल नलगेर के लगेर पुल बनाउने है?
के लाने?
त्यहाँनिर हम्बर लगेर ढुङ्गा नफुटाएर केले बाटो पुगेको छैन होइन।
केले उठाउने?
एउटा तुइनबाट त विद्यार्थी बच्चा चाहिँ बर्खामा चाहिँ वारिपारी गर्नुपर्ने ठाउँमा केही पनि अन्तिम त्यो झोलङ्गे पुल भन्ने बन्नु भनेको त्यहाँ सबैभन्दा ठुलो आधुनिक विकास हुनु हो। त्यस्तो ठाउँमा चाहिँ अनि हेलिकप्टरबाट लगेर सम्भावना हुँदैन, ठुलो खर्च लाग्छ होइन।
अन्तिम विकल्प नै छैन त अरू। अनि नभएपछि त हामी मान्छे नै श्रमदाताको रूपमा जाने हो, हातले चलाउन सकिने औजारहरू नै प्रयोग गर्ने हो नि त। अब अहिले नै त्यहाँ तोड्दै डाँडा तोड्दै हाम्रो देशमा अहिले त्यति धेरै प्रविधिको विकास आइसकेकै छैन। मान्छेले अब एकैछिनमा सडक बनाउनु परेको चाहिँ चाइनाको विकास हेर्ने हो भने यसो होइन, अरू विकसित देशहरूको त्यो प्रविधिमा त हामी त कहिले पुग्ने होइन। समेत पुर्याउन नसकेको ठाउँहरूमा झोलङ्गे पुलको आवश्यकता छ भनेपछि त्यस्तोमा औचित्य ती जो मार्क्सिजमको अनुयायीहरू हुन् तिनले त्यो औचित्य बिर्सिसके।
छ
तर हामीले अघोषित रूपमा हाम्रो पार्टीले ती चिजहरूको आवश्यकतालाई महसुस गरेर आज पनि त्यही कार्यान्वयनको चरणमा छ क्या। त्यसो हुनाले मार्क्सिजमसँग हर्कवादको कुनै विवाद पनि होइन, प्रश्न पनि होइन, होइन छैन।
लेना देना छैन।
तर हामीले हाम्रै मौलिक विशिष्टताको आधारमा एउटा विचारको निर्माण गर्ने दिशामा अघि बढेको कुरा हो। यसलाई चाहिँ हामी अहिले बहसको चरणमा छ, पुस्तकहरू लेखिँदैछन्, एकातिरबाट बहस भइराखेको छ, अर्कोतिर हामी व्यवहारबाट कार्यान्वयनको दिशामा लागेका छौँ। अन्तत यसलाई हामीले अन्तर्राष्ट्रिय रूपमा हर्कवादको रूपमा विकास गर्न सक्छौँ भन्ने आत्मविश्वास अघि पनि प्रकट गरेँ, अहिले पनि म यसमा विश्वस्त छु।
हुन्छ हुन्छ। अब जिल्लामा के छ तत्कालै के के गर्दै हुनुहुन्छ?
होइन, जिल्लामा हामीले नियमित रूपमा श्रमदानको अभियान त यो पार्टी मङ्सिर गएको मङ्सिर 6 गते हामीले पार्टी तदर्थ कमिटी निर्माण गरेका हौँ। त्यस यता आएर नियमित रूपमा चाहिँ हाम्रो जिल्लामा श्रमदानको अभियान चलिरहेको छ। शनिबारको दिनलाई श्रमबारको रूपमा चाहिँ व्याख्या गरेर श्रमदान चलिरहेको छ। तर ती श्रमदानहरू सामान्य सोलिङमा हामीले त लगभग एउटै पार्टी गठन भएको तत्कालै हामीले एउटा बाटो, एउटा जटिल बाटो, भिरको बाटो सोलिङ गऱ्यौँ।
सोलिङहरू पनि गर्नुभयो क्या तपाईँहरूले?
38 ट्र्याक्टर ढुङ्गा लगाएर 19 दिन लगाएर श्रमदानको माध्यमबाट एउटा बाटो मजबुत बनाएको छौँ, एउटा हिँड्नलाई सहज बनाएको छौँ। त्यसबाहेक पनि बाटो हिलो भएको बाटोमा सामान्य सोलिङ गर्ने, मिलाउने काम त नियमित भइरहेको छ जिल्लैभरि।
ए
तर ती कामहरू चाहिँ अब एउटा तत्कालको जीवन केही सहज भयो, तर पछिसम्मको लागि एउटा सम्झनाको लागि, इतिहासको लागि रहने कामहरू भएन भन्ने धेरै मान्छेहरूको, धेरै साथीहरूको गुनासो आइसकेपछि हामीले अब दीर्घकालीन इतिहासको रूपमा रहन सक्ने गरेर कुनै काम गर्नुपर्छ भन्ने हुँदाखेरि अब केही ठाउँहरूबाट हामी त्यो खालको अभियान सुरुवात गर्दैछौँ। र सङ्गठन निर्माणका लागि हामी गएर हाम्रो पार्टीमा आउनुहोस् भनेर बेसरी अनुरोध गर्ने भन्दा पनि कामबाट हामी काम गर्दै जान्छौँ, त्यसबाट प्रभावित हुनेहरू हामीसँग जोडिन आउँदै जानुहुन्छ। त्यसै गरी नै अहिलेसम्मको पार्टी निर्माण भइरहेको छ र त्यसै गरी नै अब हामी यही अभियान मार्फत पार्टी सङ्गठन निर्माण गर्ने र जिल्लाको रूपान्तरणका लागि योगदान गर्ने भन्ने अभियानमा छौँ।
हुन्छ बेस सर, यहाँले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभयो, सिलिचुङ टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you.